बौद्धिक चोरी सुन्न अलि भारी शब्द लाग्छ हैन? तर यो हामीले सोचेभन्दा कति धेरै सामान्य छ। तर के यो साँच्चै एउटा सानोतिनो चलाखी मात्र हो वा यसको पछाडि कुनै गम्भीर अपराध लुकेको छ? आउनुहोस्, आज यही विषयमा कुरा गरौँ। ल, इमानदारीपूर्वक सोचौँ त, स्कुल कलेजमा होमवर्क वा असाइनमेन्ट गर्दा कहिले इन्टरनेटबाट नचोलेको को होला र? सायद धेरैको जवाफ छ भन्ने नै आउँछ। हो, इन्टरनेटको यही सजिलो पहुँचले एउटा नयाँ संस्कृति नै जन्माएको छ, कपी एन्ड पेस्ट संस्कृति। मतलब विकिपिडिया होस् वा कुनै ब्लग, जानकारी भेट्यो, कपी गर्यो, पेस्ट गर्यो, काम सकियो। यो त हाम्रो बानी नै परिसक्यो नि, होइन र? तर के हुन्छ जब यो बानी क्लासरुमभन्दा बाहिर जान्छ? विद्यार्थी जीवनमा सामान्य लाग्ने यही कपी पेस्ट जब व्यावसायिक र प्राज्ञिक संसारमा पुग्छ, यसको असर सोचेभन्दा धेरै नै खतरनाक हुन सक्छ। त्यसो भए बौद्धिक चोरी भनेको खासमा के हो र यसको असर कतिसम्म गहिरो हुन सक्छ? ल, एउटा साँचो घटनाबाटै यो कुरा बुझौँ जसले धेरैलाई सोच्न बाध्य बनायो। कुरा सुरु हुन्छ एउटा प्रतिष्ठित विश्वविद्यालयबाट। त्यहाँका केही प्राध्यापकहरूमाथि बौद्धिक चोरीको आरोप लाग्यो र यो कुनै सानोतिनो आरोप थिएन। मामला यति गम्भीर थियो कि विश्वविद्यालयले तुरुन्तै एक वरिष्ठ प्राध्यापकको नेतृत्वमा अनुसन्धान टोली बनायो। अब छानबिन सुरु भयो। र अनुसन्धानबाट जे कुरा बाहिर आयो त्यो साँच्चै नै चकित पार्ने खालको थियो। केही उपप्राध्यापकहरूको एउटा टिमले एक विदेशी अनुसन्धानकर्ताको कामबाट शब्द शब्द, मतलब हुबहु सारेको प्रमाणित भयो। अनि सजाय? विश्वविद्यालयको कार्यकारी समितिले ती सबैलाई 2 वर्षसम्म कुनै पनि अनुसन्धान गतिविधि गर्न नपाउने गरी प्रतिबन्ध लगायो। सोच्नुहोस् त, यो घटनाले नै देखाउँछ कि बौद्धिक चोरीलाई कति गम्भीरताका साथ लिइन्छ। त्यसो भए परिभाषामा जाँदा बौद्धिक चोरी भनेको के हो त? सीधा भाषामा भन्दा अरू कसैको काम, चाहे त्यो लेख होस्, चित्र होस् वा विचार नै किन नहोस्, त्यसलाई स्रोत नखुलाई यो मेरो हो भनेर प्रस्तुत गर्नु हो। यो एक किसिमको ठगी हो र बौद्धिक सम्पत्ति अधिकारको ठाडो उल्लङ्घन पनि। अनि यो चोरी पनि दुई किसिमको हुन सक्छ। एउटा जानाजान गरिने, जस्तै कसैको लेख पैसा तिरेर किन्ने अनि आफ्नो नाममा बुझाउने। अर्को अन्जानमा हुने, कहिलेकाहीँ हतारमा सोर्स दिन बिर्सिन्छ वा राम्रोसँग प्याराफ्रेज गर्न जानिँदैन। तर याद राख्नुपर्ने कुरा के हो भने जानीजानी होस् वा अन्जानमा, परिणाम चाहिँ गम्भीर नै हुन्छ। ल, समस्याको कुरा त धेरै भयो, अब समाधानतिर लागौँ, होइन त? कसरी बच्ने त यो समस्याबाट? राम्रो कुरा के छ भने केही सामान्य तरिका अपनाएर बौद्धिक चोरीबाट सजिलै बच्न सकिन्छ। बौद्धिक चोरीबाट बच्ने केही सुनौला नियमहरू छन्। पहिलो र सबैभन्दा महत्त्वपूर्ण, जहिले पनि स्रोत उल्लेख गर्ने, मतलब जानकारी कहाँबाट लिनुभयो त्यो खुलाउने। दोस्रो, कसैको भनाई जस्ताको तस्तै राख्नु पर्यो भने उद्धरण चिन्ह अर्थात् कोटेसन मार्क्स प्रयोग गर्ने। तेस्रो, अरूको आइडियालाई आफ्नै शब्दमा लेख्ने, जसलाई प्याराफ्रेजिङ भनिन्छ। तर यसो गर्दा पनि ओरिजिनल सोर्स दिन चाहिँ भुल्नु हुँदैन है। चौथो, लेखको अन्त्यमा तपाईले प्रयोग गर्नुभएका सबै सोर्सहरूको एउटा रेफरेन्स लिस्ट बनाउने। र आजभोलि त प्लेजरिज्म चेकर सफ्टवेयरहरू पनि पाइन्छन् जसले अन्जानमा भएका गल्तीहरू पत्ता लगाउन एकदमै मद्दत गर्छन्। अब स्रोत उल्लेख गर्ने भनियो, तर कसरी गर्ने? यसको पनि एउटा तरिका हुन्छ। प्राज्ञिक लेखनमा APA, MLA जस्ता विभिन्न फर्म्याटहरू चल्छन् र सही फर्म्याट प्रयोग गर्नु एकदमै जरुरी छ। जस्तै यहाँ हेर्नुहोस् त, APA र MLA ढाँचाका उदाहरणहरू। APA मा प्रकाशनको वर्ष लेखकको नामपछि कोष्ठकमा छ, MLA मा चाहिँ अलि पछि छ। यस्तै सासाना कुराले पनि ठूलो फरक पार्छ। कुन ढाँचा प्रयोग गर्ने भन्ने चाहिँ आफ्नो कलेज वा संस्थाको नियममा भर पर्छ। र अन्त्यमा अरू दुईवटा बोनस टिप्स। पहिलो, आफ्नो काम कुनै विज्ञ वा शिक्षकलाई देखाएर सल्लाह लिने। दोस्रो, काम कहिल्यै पनि लास्ट मिनेटमा नगर्ने, किनकि हतारमा गरेको काममा गल्ती हुने सम्भावना धेरै हुन्छ। अहिलेसम्म हामीले नैतिक र प्राज्ञिक कुरा गर्यौं, तर यो विषय कानुनी रूपमा पनि उत्तिकै, सायद अझै बढी गम्भीर छ। हो, नेपालको संविधानले नै बौद्धिक सम्पत्तिलाई मौलिक हकको रूपमा संरक्षण गरेको छ। संविधानको धारा 25 ले यसलाई स्पष्ट पारेको छ। र यही संवैधानिक व्यवस्थालाई लागू गर्न बनेको छ प्रतिलिपि अधिकार ऐन 2059। यो ऐनले बौद्धिक चोरी गर्नेलाई कडा सजायको व्यवस्था गरेको छ।
यदि कोही पहिलो पटक यस्तो अपराधमा दोषी पाइयो भने 10,000देखि 1 लाख रुपियाँसम्म जरिवाना हुन सक्छ। यो सानो रकम होइन। पैसा तिरेर मात्रै उन्मुक्ति पाइन्छ भन्ने पनि छैन। 6 महिनासम्म जेल सजाय पनि हुन सक्छ वा जरिवाना र जेल दुवै पनि हुन सक्छ।
र यदि कसैले यो गल्ती दोहोर्यायो भने नि सजाय पनि डबल, जरिवाना 20,000देखि 2 लाख रुपियाँसम्म पुग्छ र कैद 1 वर्षसम्म। यसले के देखाउँछ भने कानूनले यो अपराधलाई हल्का रूपमा लिएको छैन।
अन्त्यमा एउटा प्रश्नमा आएर टुङ्ग्याउँ, हामीले बौद्धिक चोरीबाट किन बच्ने? सजायको डरले मात्रै कि अरूको मेहनत र आफ्नै सृजनाको सम्मान गर्न? यो निर्णय हामी सबैको हातमा छ।